नेवाः संस्कार र चिकित्सा ज्योतिष पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष, यस पुस्तकका लेखक आदरणीय डाक्टर वीरेन्द्रप्रसाद कायस्थज्यू, आजको यस समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, वरिष्ठ संस्कृतिविद् नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला पठनीय पुस्तकका लागि लेखक डाक्टर वीरेन्द्रप्रसाद कायस्थप्रति आभार व्यक्त गर्दछु, बधाई र शुभकामना पनि व्यक्त गर्दछु। मेरा लागि ज्योतिष विज्ञान, चिकित्सा ज्योतिष, नेवाः संस्कारका विषयहरू नयाँ हुन्। यहाँ बसिरहँदाखेरि एउटा कक्षामा बसिरहेको जस्तो, विश्वविद्यालयको एउटा कक्षामा बसिरहेको जस्तो अनुभव गरेको छु। यसरी उपस्थित हुने अवसर दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दछु। नयाँ पुस्ता, आजको पुस्ता हरेक कुरालाई विज्ञानको आँखाले हेर्न रुचाउँछन्। मानव सभ्यता, संस्कार, संस्कृतिलाई विज्ञानसँग जोडेर अध्ययन गर्न इच्छुक छन्। धर्म, संस्कृति र संस्कारसँग जोडिएका थुप्रै अन्धविश्वास र थुप्रै सामाजिक शोषण विरुद्ध वैज्ञानिक मूल्य मान्यताले जितेको समाजको परिकल्पना अथवा कल्पना गर्छन्। त्यसकारण आफ्नो उद्गम, संस्कार, ज्योतिषशास्त्रभित्रको वैज्ञानिक तथ्य उजागर गरिएका पुस्तक, लेख रचनाको खोजी गरिरहन्छन्। लेखक डाक्टर वीरेन्द्रप्रसाद कायस्थले लेख्नुभएको पुस्तक नेवाः संस्कार र चिकित्सा ज्योतिष तिनका लागि, आजको पुस्ताका लागि नयाँ खुराक हुन सक्दछ। पुस्तकले नेवाः संस्कार र चिकित्सा ज्योतिषलाई विज्ञानसँग जोडेर विश्लेषण गर्ने, विज्ञानसँग तुलनात्मक अध्ययन गर्ने प्रयास गरेको अनुभव हुन्छ। जानकारीमूलक र सान्दर्भिक पुस्तक नेवाः संस्कार र चिकित्सा ज्योतिषको निमित्त डाक्टर वीरेन्द्रप्रसाद कायस्थ धन्यवादका पात्र हुनुहुन्छ। नेपाली साहित्य जगत र नयाँ पुस्ताका पाठकहरू उहाँप्रति अनुग्रहित मात्र होइन, इतिहासदेखि आजसम्मको समाजशास्त्रसँग अन्योन्याश्रित कलाशास्त्र, ज्योतिषशास्त्र, खगोलशास्त्र र संस्कारको नयाँ नयाँ वैज्ञानिक अध्ययनको अपेक्षा पनि राख्छन्। कोरोना कहरपछि नेपाली समाज पूर्णतः पहिलेकै लयमा फर्कन सकेको छैन। कोभिड-19 विरुद्धको महत्त्वपूर्ण लडाईँ सरसफाई र भौतिक दूरीबाट सम्भव भएको बताइन्छ। त्यस्तै एउटा उदाहरण यो पुस्तकमा पनि प्रस्तुत गरिएको छ। त्यही विषयलाई पुष्टि गर्न पुस्तकमा सत्ययुगलाई आजको युगसँग जोडिएको छ। कोरोना अर्थात् कोभिड-19 विरुद्ध साम्राज्यवादी शक्ति अर्थात् आणविक शक्ति भन्दा चिकित्सा क्षेत्रमा विकास र संस्कारले जितेको समय हो यो। पुस्तकले यही सन्देश बोकेको छ। जन्मदेखि मृत्युसम्मको संस्कार र संस्कृतिमा भित्रिएको बेथिति र विकृति हटाउन मौलिकता र मर्म बुझ्न आवश्यक छ भनिएको छ। मानव सभ्यताका सम्पूर्ण संस्कारगत कर्महरूका लागि सामाजिक र वैज्ञानिक मूल्य मान्यताबारे चर्चा छ। नेवाः संस्कृतिले मानव समाजको उत्कृष्ट मूर्त र अमूर्त सम्पदा उजिल्याउने हुँदा सम्वर्धनको अपरिहार्यता बोध पनि पुस्तकले गराउँछ। चार खण्डमा विभक्त यस पुस्तकमा गरुड पुराण र त्यसभित्र लुकेको मानव विज्ञान, भक्तपुरको बिस्केट जात्रामा निहित ज्योतिष सिद्धान्त र विविध किंवदन्ती, गुरुकुलीय शिक्षा व्यवस्था र सान्दर्भिकता, स्वस्थानी व्रत कथाको किंवदन्ती र विज्ञान सम्मत व्याख्या, नेवाः संस्कारसँग जोडिएको ज्योतिषशास्त्र र तन्त्रशास्त्रको विश्लेषण पठनीय छ। पुस्तकमा प्रस्तुत विभिन्न धार्मिक सन्दर्भहरू, लोककथा र किंवदन्तीलाई अझै यथार्थ व्याख्या र वैज्ञानिक पुष्टि गर्न सके पाठकहरू थप लाभान्वित हुनेछन्। चिकित्सा शास्त्र र ज्योतिषशास्त्र बीचको सम्बन्ध, आयुर्वेद र ज्योतिष विज्ञानको सम्बन्ध, विविध रोगहरूसँग ज्योतिषशास्त्र, नक्षत्रको सम्बन्धबारे उदाहरणसहित व्याख्या गरिएको छ।
नेपाल जस्तो जडीबुटी उपचार अर्थात् आयुर्वेदमा इतिहास र सम्भावना भएको देशमा लेखकको सो सम्बन्धी विचार मन्थन मनासिब अनुभव हुन्छ। पूर्वीय चिकित्सा विज्ञान र उपचार पद्धतिको पक्षमा लेखकको विचार मननीय छ। पश्चिमी चिकित्सा पद्धतिको आक्रामक बजार विरुद्ध स्वदेशी र मौलिक प्राकृतिक उपचार पद्धति र जडीबुटीको अध्ययन अनुसन्धानको आवश्यकता औँल्याइएको छ। पूर्वीय चिकित्सा विज्ञानलाई चीनले हुर्काइरहेको सन्दर्भ पनि छ। रोगहरू सूर्य र चन्द्रमा र अन्य ग्रहहरूको गति र सम्बन्धसँग जोडिएको हुन्छ भन्ने उल्लेख छ। राशि र ग्रहको तालमेल र सम्भावित रोगहरूबारे चर्चा छ। क्यान्सरदेखि थाइरोइड रोगहरूबाट बच्न पूर्वीय र आयुर्वेद चिकित्सा विज्ञानको महत्त्व बयान गरिएको छ। वर्षफल र गोचर फलको जानकारी रोचक छ। ग्रह लागेपछिको उपचार पद्धतिको चर्चा छ। ज्योतिषशास्त्र, मनोरोग र मनोवैज्ञानिक पक्षलाई ज्योतिषशास्त्रले कसरी हेर्छ, भविष्यवाणीमा वैज्ञानिकता के छ, ज्योतिष को हुन्, कस्तो हुनुपर्दछ भन्ने प्रश्नहरूको जवाफ पनि पुस्तकभित्र छ। यसरी धार्मिक संस्कार र चिकित्सा ज्योतिषमा वैज्ञानिकता र व्यावहारिकता खोज्ने लेखकको प्रयासप्रति पाठक अनुग्रहित हुनै पर्दछ। पुस्तकभित्रका भाषागत, व्याकरणीय त्रुटि र मुद्रा राक्षसहरू कम गर्न सके सुनमा सुगन्ध हुन्थ्यो। पुस्तकका लेखकसँगै प्रकाशक विष्णुमाया कायस्थ, सम्पादक प्रत्युष कायस्थ र सहयोगी हातहरूमा साधुवाद छ। धन्यवाद।